ल डिलमणि कृष्ण दाइ नमस्कार है।
नमस्कार भाइ।
ल आज ख्यामदाइले के के खाजा खुवाउनु भयो त नि आमाले ख्यामदाइ भएर हम डिलमणि कृष्ण दाइलाई?
आमाले बनाउनु भएको।
रोटी त साह्रै मिठो रहेछ नि दाइ।
पनि कस्तो हुन्छ भने
मलाई एकदम ठिक छ। भाउतीले के खाने हौ?
सबै भयो दाइ।
हो, काम बेसरी गरिरहेको छ भाउ त।
गर्नु पर्यो नि काममा आएपछि।
अँ।
काममा आएपछि होइन भक्त, काम गर्नै पर्यो नि।
त आजको काम कस्तो लाग्यो हजुरलाई?
मलाई
डिलमणि कृष्ण दाइको गोरु कस्तो लाग्यो?
अहिले डिलमणि कृष्ण दाइको काम, भक्तको काम 5 बजेपछि मात्रै मैले मूल्याङ्कन गर्न सक्छु। अहिले बिचमा मैले
अहिले गर्नु न।
होइन।
अहिलेसम्मको कस्तो लाग्यो खाजा खाने बेरसम्मको?
अहिलेसम्म त कस्तो नि लागेन। तिम्रो गफमा लाऊ, गफमा ला बोल्या बोले थियौ, के घर हलो हलो जुवा भन्दै थियौ, त हलो जुवा कहाँको आउने हो के हो मलाई थाहा छैन।
असो सुतिराख्ने अनि
अब खालि सुत्ने राजनी बजारतिर।
म त हस्पिटल प्रेसर जचाएर आएको आज ठिक्क रहेछ प्रेसर त, सुगर जचाउने हुँदो रहेछ त्यहाँ फेरि शुक्रबार मात्रै।
ए।
हो, त्यही भएर गाउँ बस, सहर बजार मधेसमा गएपछि सुगर हुन्छ, प्रेसर हुन्छ भन्ने कारण।
प्रेसर त माटो दबाई खाएर उहाँ पनि बराबर थियो।
हामीलाई सुगर पनि छैन, प्रेसर पनि छैन, स्टिल बडी भने होइन।
त्यस्तो सुइते बडीलाई स्टिल भन्छ।
अनि स्टिल चाहिँ सानो भाँच्न सक्छ तिमीले?
स्टिल होइन कि?
स्टिलहरू परेको भात भक्ति मैले अहिले भर भात दिन्छौँ।
स्टिल फलामको स्टिल।
तिमीलाई भात दिउँ? तिमीलाई भात दिउँ?
के सक्छौ?
दुईजना उचालेर पटक्क पेटै भात दिन्छौँ। भात।
अरे दाइ, म काठमाडौँको महाराजगञ्जमा 18 महिना मार्सल आर्ट ट्रेनिङ गरेको मान्छे हो क्या, तिमीले चिनेको छैन होला टिलमन केहीलाई।
पाखुरा हेर्दा सिलियास्ता छन् पुरा।
प्रमाणपत्र हेर्न आऊ, मार्सल आर्ट ट्रेनिङ गरेको।
है गफ।
हान्न पऱ्यो भने एक फेरदेखि दुई फेरि हान्दैन टिलमन केहीले।
कसलाई?
जोसुकैलाई भन, तिमीलाई भने तिमी डराइसक्यौ।
गोरुलाई?
गोरु किन हान्दिने यार बाट तिमीलाई?
तिम्रो गोरुलाई हान्छ यार।
ए।
त्यो दाइले केही सिक्नुभयो पहिला यस्तो कुराहरू? केही सिक्नु भएन हजुरलाई?
मैले 2052 सालमा काठमाडौँको महाराजगञ्जमा गएर 18 महिना ट्रेनिङ गरेको हुँ, मार्सल आर्ट ट्रेनिङ।
ल है खाजा खासी तिम्रो मार्शल कतिको रहेछ हामीले हेर्छौँ। भक्तिले खुट्टा समात्ने, मैले टाउको समात्ने र यहाँबाट एकैचोटि तल ऊ त्यहाँ त्यो डिलर फालिदिने तिमीलाई।
ए, त्यसरी तिमीले गर्ने भए तिमी जस्ता 10 जना मान्छे लिएर आऊ, दिलेमणि केहीनाले तिमीलाई चुइक्क बोल्न नपाउने तरिकाले तिमीलाई थला पारिदिन्छ।
ऊ मात्रै काफी छ, 10 जना किन चाहियो? ऊ त्यहाँ देखिन्छौ।
अरूलाई किन जोख्नुहुन्छ?
ए आइडिया 10 जनालाई एकजनालाई एकै फेरि अया भन्न नपाउने तरिकाले काम गर्छ भने त्यसले कुन आइडिया गर्न खोज्यो? कमन सेन्स लगाऊ क्या, त्यही भएर।
कमन सेन्स भनेको के हो नेपालीले थाहा छ?
हँ? त्यही थाहा नभएर तिमी चाहिँ ल पढ।
कति पढिछौ?
कसले मैले?
कखा आउँछ?
आउँदैन।
कखा नआउने कमन सेन्स भनेको के हो?
के त्यही भएर मैले तिमीले यो के भन्न चाहन्छ हँ?
ए यो के हो यो? यो के लेखेको हो?
मैले यस्तो लेख्न पढ्न जाने भए त म त इन्जिनियर पाइलट हुन्थ्यो होला नि दाइ।
वकिल हुन्थ्यो होला नि।
वकिल, तिमी जस्ता वकिल हुन्थ्यो होला नि सहरमा बसेर।
हलो जति नै इन्जिनियर हो नि।
कहाँ हुन्छ?
ए, तिमीसँग बोल्दैन।
तिमी जस्तो म वकिल भएर चाहिँ केस मिलाउँथेँ नि यार दाइ।
होइन त वकिलको।
हेर्नु त, यस्तै बुढी आमाले सागपात नुन तेल बेची बेची घिउ बेची बेची पढाएर छोरालाई यस्ता मान्छे।
एक्सर्साइज गरे दुईटाले समातेर उता सुकाइदिने।
सक्दैन सक्दैनौ। अहिले त्यो आइडिया बताइदिने हो भने तिमी सारा दम खान्छौ।
ल एकदम रमाइलो गफ भयो। अरू जे भए पनि आज हामीले साह्रै राम्रो काम गरियो। अब त टकभरि खुर्सानी लाइन्छ। अब दाइले फेरि एकपटक जोतिनुपर्छ अर्को दिन सर र लिन्को सिन्को लाएर होइन। आज अब एउटा कुरो भ्याइयो भने त गरिदिनु, फेरि भोलि भोलि
कति भ्याइन्छ त्यही गरौँ ल।
र भोलि भ्याउनुहुन्छ कि गर्नु न।
भोलि त भ्याउनु, भोलि त च्याउरिने कहाँ हुन्छ होला।
हो र, भोलि 1-2 घन्टा भ्याइदिए त भइहाल्यो नि सैँती।
अनि उसको बारीमा 2 दिन मकै छरेर जोत्ने बारी छ त।
हो। मैले ड्याङ बनाउनु छ नि, एकचोटि लिनको लाएर जोतिएपछि बल्ल सजिलो हुन्छ, नभए सकिन्न क्या, त्यही भएर हो क्या।
होइन भ्याइयो भने
आज भ्याइयो भने नेटको मात्रै लाम है त।
होइन यसो गरौँ अब। अब त उपल्लो फोटो बाँकी छ, त्यो उपल्लो फोटो ज्योतिषी त्यसलाई लिनुको सिल्को नलाम, हेर त्यसलाई नलाम, अनि त्यसपछि हेर यसलाई लिनुको लाम होइन, यसलाई र यसलाई एकैचोटि लिनुको लाम।
हुन्छ त।
लिनुको लगाइसकेपछि यसलाई दोबारा जोतौँ होइन, अनि बाँझ जोत्ने भनेको यति रहन्छ, अनि कति टाइम रह्यो भने अनि फेरि हेर त्यसलाई पनि लिनुको लाएर त्यसलाई विकास तिमीलाई नि।
ल पर्सि आइदिनुहुन्छ नि एकछिन, जति समय लाउँछ जोतिन।
कहाँ एउटा छ क्या माथि?
ल आज हजुरले भने
यतापट्टि त भ्यान्डी छ, भ्यान्डी भएको पनि जोत्ने हो र?
त्यो होइन, त्यो होइन, त्यो होइन, यो माथिल्लो हो। त्यो भएपछि के हुन्छ भने भोलि भक्त दाई आउँदाखेरि भक्त दाई र म बस्न पर्दैन क्या, त्यही भएर हो क्या। जति भन्छ भन्छ।
र हजुरले एउटा गरेर रेडी बनाइदिए हुन्छ।
ल, देउता कुमारी कहाँ हो के?
भोलि एउटा गरेर रेडी बनाइदिनु आज। भोलि हामी दिनभरि त्यसो गोरु यहाँ आउनार लान्छ। हजुर, है त दाइ।
देउता कुमारी कहाँ हो के? विद्यालय म दिउँसो गोरु खोलेर घर आउनु।
के लगाइदिउँ? रोटी लगाइदिउँ?
भयो।
मही लगाइदिउँ?
बरु मैलो।